सङ्खुवासभाको चिचिला गाउँपालिकाले नयाँ वर्षको अवसरमा खेलकुद तथा सांस्कृतिक कार्यक्रमको आयोजना गर्ने भएको छ। गाउँपालिकाले मङ्गलबार गाउँपालिका कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गरी उक्त कार्यक्रमबारे जानकारी गराएको हो। गाउँपालिकाको पर्यटकीय क्षेत्र मत्स्य पोखरीको प्रवर्धन गर्ने उद्देश्यसहित खुल्ला अन्तरपालिका स्तरीय महिला तथा पुरुष भलिबल प्रतियोगिता र सांस्कृतिक कार्यक्रमको आयोजना गर्न लागेको गाउँपालिका अध्यक्ष पासाङ नोर्बु शेर्पाले जानकारी दिनुभयो। गाउँपालिका अन्तर्गतको चिचिला गाउँ खेलकुद विकास समिति वडा नम्बर 4 र स्थानीय क्लब स्वर्णिम मत्स्य पोखरी युवा क्लबको संयुक्त आयोजनामा कार्यक्रम हुन लागेको उहाँले बताउनुभयो। चिचिला गाउँपालिका जिल्ला सदरमुकाम नजिकै रहेकोले पनि पर्यटकहरू आउने सम्भावना भएकोले पर्यटन पूर्वाधार निर्माण तथा प्रचारमा पालिका लागि परेको उहाँले बताउनुभयो। हाम्रो पर्यटकीय क्षेत्रहरू थुप्रै छन्, त्यसमध्ये एक मत्स्य पोखरी हो, त्यसको प्रवर्धनको लागि कार्यक्रमको आयोजना गरेका हौँ, अध्यक्ष शेर्पाले भन्नुभयो। उहाँले पत्रकार सम्मेलनमा बोल्नुहुँदै आयोजना हुन लागेको कार्यक्रम तथा आफ्नो पर्यटकीय क्षेत्रहरूको प्रचारमा सहयोग गर्न पत्रकारहरूसँग आग्रह गर्नुभयो। भलिबल प्रतियोगिता चैत्र 26 गते बिहिबार उद्घाटन हुनेछ भने वैशाख 1 गते समापन हुनेछ। भलिबलको समापन लगत्तै सांस्कृतिक कार्यक्रम सुरु हुने चिचिला खेलकुद विकास समितिका अध्यक्ष आशिष गुरुङले जानकारी दिनुभयो। सांस्कृतिक कार्यक्रम अन्तर्गत सामूहिक नृत्य प्रतियोगिता र चर्चित कलाकारहरूको साङ्गीतिक प्रस्तुति रहनेछ। प्रतियोगितामा सङ्खुवासभा र छिमेकी जिल्लाहरूबाट पनि सहभागी हुने अध्यक्ष गुरुङले जानकारी दिनुभयो। पुरुष भलिबलतर्फको विजेताले सिल्ड, मेडल र प्रमाणपत्रसहित नगद 1,55,000 रुपैयाँ प्राप्त गर्नेछन् भने उपविजेताले सिल्ड, मेडल र प्रमाणपत्रसहित नगद 75,000 रुपैयाँ प्राप्त गर्नेछन्। सेमिफाइनलिस्ट दुवै टिमलाई नगद 25-25 हजार रुपैयाँ प्रदान गरिने शिक्षा शाखा प्रमुख महेन्द्र राईले जानकारी दिनुभयो। त्यस्तै महिला भलिबलतर्फ विजेताले सिल्ड, मेडल र प्रमाणपत्रसहित नगद 1 लाख रुपैयाँ प्राप्त गर्नेछन्। उपविजेताले सिल्ड, मेडल र प्रमाणपत्रसहित नगद 50,000 रुपैयाँ प्राप्त गर्नेछन्। सेमी फाइनलिस्ट दुवै टिमलाई 15-15 हजार रुपैयाँ प्रदान गरिनेछ। सांस्कृतिक कार्यक्रमतर्फ सामूहिक नृत्य प्रतियोगिताको प्रथम, द्वितीय र तृतीय टिमले क्रमशः 30, 15 र 10,000 नगद र प्रमाणपत्र प्राप्त गर्ने राईले जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा बोल्नुहुँदै पत्रकार महासङ्घ सङ्खुवासभाका अध्यक्ष कृष्णराज शाक्यले कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्न जिल्लाका सम्पूर्ण पत्रकारको टिम साथमा रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। गलत प्रवृत्तिको विरोध र सकारात्मक कार्यहरूमा पत्रकारहरूको सधैँ साथ रहने अध्यक्ष शाक्यले बताउनुभयो। खेलकुद विकास समिति अध्यक्ष आशिष गुरुङको अध्यक्षतामा आयोजित पत्रकार सम्मेलनमा गाउँपालिका अध्यक्ष पासाङ नोर्बु शेर्पा, उपाध्यक्ष मनकला राई, प्रमुख प्रशासकीय अधिकृत विकास विश्वकर्मा, वडा नम्बर 1 का अध्यक्ष पूर्णकुमार राई, वडा नम्बर 4 का अध्यक्ष बालकुमार तामाङ लगायतका जनप्रतिनिधिहरू, कर्मचारीहरू र पत्रकार महासङ्घ कोशी प्रदेश सदस्य इन्द्र गिरी लगायतका क्रियाशील पत्रकारहरूको उपस्थिति रहेको थियो।